पहिलेको हाम्रो देश, वीर पुर्खाको देश नेपालबाहदुरहरुको देश नेपालवेलायतलाई ऋण दिएको देश नेपाल, कसैको गुलाम नबनेको देश नेपाल। अहिलेको हाम्रो देश सीमा बेचेर खाने देश नेपाल, बेरोजगार युवाहरूको देश नेपाल, 25 खर्ब ऋणले डुबेको देश नेपाल, दैनिक 3000 युवा विदेश जाने देश नेपाल, बुढा पाखाले चलाएको देश नेपाल। के यो आजको नेपालले मुहार फेर्ला? सतीले सरापेको देश भन्ने शब्दबाट हाम्रो देशले मुक्ति पाउला? उमेरले 70 नागेका, राम्रोसँग बोल्न नजान्ने, देशको हितमा काम गर्न नजान्ने व्यक्तिको नेतृत्वबाट कहिले पाउला हाम्रो देशले छुटकारा? झन झन बिग्रिँदैछ हाम्रो देश। हाम्रो देशलाई कसले सम्हालिदिला? युवाहरू खाडीमा 70 काटेका सांसद भवनमा, खोइ के हुने हो देशको भविष्य? खोइ कहाँ छ नेपाली युवाको भविष्य? थोरै आश त पलाएको छ केही देशभक्तहरूले म देश बनाउँछु भनेर अगाडि आउँदा। खोइ के थाहा तिनै पुराना भनिएका उमेरले 70 नागेका को कर्मचारीले दुःख दिइरहँदा, के थाहा बारम्बार दुःख पाइ नै रहँदा।
यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न सुद्धा छ कि भनेर हेर्न च्याउन सुद्धा गए।
देश बनाउने अभियान रोक्ने पो हुन् कि, सकिँदैन यो देश बनाउन भनेर छोड्ने पो हुन् कि? हुन त हामी जनताले नै पुर्याएको हो उनीहरूलाई त्यो पदमा। अहिले आएर तिमीहरू यस्तो भन्नु पनि कसरी? बारम्बार उनीहरूलाई नै देशको नेतृत्व दिइरहने। हामी पनि त दोषी छौँ, देश बिग्रिनुमा हाम्रो पनि त दोष छ। देश बुढापाखाले धानेका छन्, तर देशको अर्थतन्त्र विदेशी युवाले धानेका छन्। नत्र के नै छ र यो देशमा? के नै बन्छ र यो देशमा? एउटा सुइयो त बाहिरबाट आउँछ, अरू के कुरा गर्नु र देशको? कुनै समयमा बेलायतले ऋण दिएको देश आज 25 खर्ब ऋण बोकेर बसेको छ। सरकारमा रहेका व्यक्तिले आफ्नै कुर्सी बचाउन भागदौड गर्दैछन्। सरकारलाई फुर्सद छैन देशको बारेमा सोच्ने। यदि फुर्सद भइहाल्यो भने विदेश घुम्न ठिकै छ। अनि कसले बनाइदिन्छ हाम्रो देश? म बनाउँछु देश भनेर अघि सरिआएका जनताले धेरै आश गरेका व्यक्तिलाई अनेकौं केसमा फसाउने कोसिस गरिँदैछ। यहाँ सडकमा टायर बाल्नेदेखि ल्याएर सांसद अवरुद्ध गर्नेसम्म गरिँदैछ यहाँ। अनि को आएर बनाइदिन्छ त बाहिरको व्यक्ति? देशकै मानिसलाई लखेट्न खोजेपछि युवाले विदेशमा पसिना बगाउँदैछन्। यहाँ सांसद भवनमा सुर्ती मार्दै चपाउँदै बसिरहेका छन् नेताहरू। बिस्तारै केही नयाँ अनुहार देखिँदैछन्। यिनीहरूले देशलाई अघि लान्छन् भन्ने आश देखाउँदैछन्। तर के थाहा अर्को पटक पनि आफ्नो मान्छे, मलाई परेको बेला हेर्ने मान्छे भनेर यी नयाँ अनुहारलाई पछि पार्ने पो हो कि हामी आफैले? तर त्यस्तो गर्नु भएन। देशले देश बनाउने मान्छे खोजिरहेको छ। जसरी हुन्छ देश बनाउनु छ। अब उमेरले 84 नागेका देशको हितमा बोल्न नसक्ने व्यक्तिलाई 84मै फाल्नु छ। अब देशको नाम धेरै खराब भइसक्यो। अब देश लुट्नेको होइन, अब देश बनाउनेको साथमा उम्मिनुपर्छ हामी। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस्। Thank you for watching.